हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ यसमी अङ्कित ब्लग्समा। अहिले चाहिँ बिहानको 5 बजेको छ र अहिले म हिँडिरहेको छु। यहाँ बसहरू हिँडिरहेका छन्। मलाई हिँड्न पनि गाह्रो भयो। बसहरू पनि हेर्दा कस्तो मलाई पनि हिँड्न पनि गाह्रो भयो। कुकुरले नभुको है नभुक, कुकुर भुक्यो भने फेरि अलिकति असहज हुन्छ। भुक्यो टोक्यो भने, टोक्न आयो भने आफ्नो सुरक्षा आफै राख्नुपर्छ क्या गाइस। यस्तो आजको मौसम चाहिँ यस्तो छ, पुरा सूर्य उदाएको छ, एकदम राम्रो देखेको छ। वाउ नाइस, दामीको दामी। ओइट ओइट, जय सूर्य, ओम शान्ति। दामी देखियो क्या, यतिको दामी त देखिनु पऱ्यो यार। राइट, ओहो ओहो, यस्तो लागिरहेको छ कि स्वर्गमा आएको जस्तो अनुभूति भइरहेको क्या। जब यो सूर्यलाई देख्न पाउँछु नि मैले, म एकदम खुसी हुन्छ क्या। बासा चाहिँ मिलेर मलाई खुसी लाग्यो। ल बाले एउटा भजन भन्छु भन्नुभएको छ, ल भन्नुहोस्।
आदौ राम तपोवनादिगमन महत्व मृग कञ्चनम वैदेवी हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्धनम समुद्र तरणम लङ्कापुरी दहनम पश्यत रावण कुम्भकर्णहननम तैतत्य रामायणम। आदौ रामदेव देव जननी गोपी गृहे वर्धनी माया पोतन जितापहरणी गोवर्धनी धारणी कौसत्य कनवादि कौर हनुमान कुन्ती सुती पालनी श्रीमद् भागवतम केदार पुरुखम श्रीकृष्ण लीलावती।
जय श्री कृष्ण, जय श्री कृष्ण।
यो हनुमानको।
ए। मर्निङ वकबाट चाहिँ फर्किसकेँ, अब भर्खर घर आइपुगेको छु। यहाँ फुल हेर्नु न, फुल यो कस्तो फुल हो, अचम्म अचम्म अचम्म। यो चाहिँ राम्रो लाग्छ मलाई। माकुरी छाता त यहीँ राखेन, भित्र राख्नु पनि यहाँ बिर्सेछ। ल एकछिनपछि भेट्छु है त। अहिले चाहिँ बिहानको 9 बजेको छ र नास्ता खाना खाने बेला भइसकेको छ। पङ्खा चाहिँ चल्दा चल्दै रोकेँ मैले, किनभने धेरै धेरै आवाज गर्छ क्या। अनि यो चाहिँ मैले यहाँ नजिकको दाइको एउटा मार्टबाट किनेर ल्याएको। अनि मैले चाहिँ दाल तरकारी अनि खाना चामल पकाएर, चावल पकाएर खान लाग्दैछु। अब एकछिनपछि भेट्नेछु है त साथीहरू। अहिले दिउँसोको 3 बजेको छ र पानी परम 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 भएको छ। पानी नआइज न भने झन् पानी आइज न भने जस्तो भएको छ क्या। पुरा मौसम नि अँध्यारो भएको छ होइन, पानी परम परम झरम झरम भएको छ। पानी नपर्दै रोकिदिए पनि हुन्थ्यो क्या। खेत रोप्ने बेलामा पानी पर्दै हुन्थ्यो, कति राम्रो हुन्थ्यो होइन। कति अँध्यारो भएको छ क्या। हेर्नु गाइस, यस्तो भएको छ। राम राम भैया, राम राम के।
ए बास तान्ने म। बाँस आयो, बाँस, रोडको बिचमा बाँस आयो। छोडिदिउँ, सुस गयो, हल्का रमाइलो। राइट। तिमी धेरै सानो भइसको बेलैमा। अहिले चाहिँ बेलुकाको 10 बजेको छ। मैले चाहिँ भर्खर खाना खाइसकेँ। अब बिस्तारै सुत्ने बेला भइसक्यो। अनि भिडियो एडिटिङ गर्न बाँकी छ। अब भोलि बिहान 7 बजे भिडियो आउनेछ। सबैले सपोर्ट गर्नु होला होइन। यति भन्दै अहिले चाहिँ म बिदा माग्न चाहन्छु। See you in next vlog.